नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, सोमबारको दिन जन्मेपछि के हुन्छ? वास्तवमा सोमबार भन्ने बित्तिकै एउटा महत्त्वपूर्ण बारको रूपमा लिन सकिन्छ। सातवटा बारमध्ये हामी कुनै एउटा बारमा जन्मिएका हुन्छौँ। आफू जन्मिएको बार सबैलाई प्यारो लाग्छ। प्राय मानिसहरूले त आज के गर्छन् भने आफू जन्मिएको बारको दिनमा शुभ कार्यहरू गर्नुपर्छ भनेर आफू जन्मेको बार हो, आजको दिन राम्रो छ भनेर त्यो दिनमा काम गर्ने गर्नुहुन्छ। वास्तवमा आफू जन्मेको बार सोमबार जन्मिने व्यक्तिहरूको लागि कस्तो रहन्छ त? सोमबार जन्मिएको व्यक्तिहरूको लागि जन्मेदेखि मृत्यु पर्यन्तसम्म के के कामहरू गर्न सकिन्छ, सोमबार कस्तो खालको बार हो, यो दिनमा कुन ग्रहको प्रतिनिधित्व रहन्छ र सोमबार जन्मिने मान्छेहरूको उन्नति र प्रगति सम्पूर्ण भविष्यहरू कस्तो रहन्छ, यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा लिएर उपस्थित भएका छौँ। सबभन्दा पहिलो त हामीले बुझ्नुपर्ने कुरा के हो भने सोमबार भनेको कस्तो खालको बार हो, सोमबारको दिनमा कुन ग्रहको प्रतिनिधित्व रहन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। सोमबार भनेको एउटा महत्त्वपूर्ण बार हो। सोमबारलाई चन्द्रमा भन्ने ग्रहले प्रतिनिधित्व गरिरहेको हुन्छ। यानि कि आइतबार भन्ने सूर्य ग्रहको आधारमा प्रतिनिधित्व भइरहेको हुन्छ भने सोमबारको दिन चन्द्रमा भन्ने ग्रहको प्रतिनिधित्व रहन्छ। मङ्गलबारको दिनमा मङ्गल ग्रहले प्रतिनिधित्व गरिरहेको हुन्छ। बुधबारको दिनमा बुध ग्रहले प्रतिनिधित्व गरिरहेको हुन्छ। बिहिबारको दिनमा बृहस्पति ग्रह र शुक्रबारको दिनमा शुक्र ग्रह, शनिबारको दिनमा शनि ग्रहले प्रतिनिधित्व गरिरहेको हुन्छ। अब बुझ्नुहोस् कि बार अनुसार ग्रहको प्रतिनिधित्व छ। त्यसकारण जन्मेको बार अनुसार पनि ग्रहको फल हुन्छ। जन्मेको बार अनुसार पनि मानिसको भविष्यवाणी गर्न सकिन्छ। कसैको जन्ममिति छैन, कसैले आफू जन्मेको थाहा छैन, बार महिनाको आधारमा पनि उसको भविष्यवाणी गर्न सकिन्छ। त्यसकारण आज हामी सोमबार जन्मिने व्यक्तिहरूको भविष्य के रहन्छ त, सोमबार जन्मिने व्यक्तिहरूले के के कामहरू गर्दा राम्रो हुन्छ त, सोमबार जन्मिने मानिसहरूको विशेषता कस्तो रहन्छ त, जन्मेदेखि मृत्यु पर्यन्तको यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा लिएर उपस्थित भएका छौँ। आदरणीय दर्शकहरू, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 9809560557मा यहाँले फोन गर्न सक्नुहुन्छ। अब भने ढिला नगरिकन हामी यहाँहरूको माझमा जानकारी दिन्छौँ सोमबार जन्मिने व्यक्तिहरूको चाहिँ भविष्य कस्तो रहन्छ त। वास्तवमा सोमबार भन्ने बित्तिकै चन्द्रमा ग्रहको प्रतिनिधित्व रहन्छ र चन्द्रमा भनेको मन हो, चन्द्रमा भनेको मन हो, चन्द्रमा भनेको माता हो, चन्द्रमा भनेको जल हो। त्यसकारण हाम्रो शरीरमा धेरै जसो जल छ है, अनि त्यसै गरी हाम्रो पृथ्वीमा पनि धेरै जल छ। त्यसकारण चन्द्रमाले जललाई प्रतिनिधित्व गर्ने भयो भने हाम्रो शरीरको जलीय क्षेत्रलाई चाहिँ, हाम्रो शरीरको जललाई चाहिँ प्रतिनिधित्व गर्ने भनेको चन्द्रमाले हो। जहाँसम्म रह्यो अब विशेष गरेर चन्द्रमा भनेको माता हो, चन्द्रमा भनेको मन हो। हाम्रो मन, हाम्रो मातृपक्षको सम्बन्ध यावत विविध चन्द्रमाले धेरै कुराहरू प्रतिनिधित्व गरिरहेको हुन्छ। ती क्षेत्रमा चन्द्रमाले सकारात्मक ऊर्जाहरू दिन्छ। अब रह्यो जहाँसम्म सोमबार जन्मिने व्यक्तिहरूको लागि स्मरण शक्ति चाहिँ राम्रो हुन्छ। जुन व्यक्ति सोमबार जन्मिनुहुन्छ उहाँको प्राय व्यक्तिहरूमा स्मरण शक्ति चाहिँ राम्रो हुन्छ, तेज हुन्छ। मनमा चञ्चलता चाहिँ बढी आउँछ, एक किसिमको भावनात्मक शैली बढी आउँछ, मनमा चञ्चलता चाहिँ बढी आउँछ र सोचाइ चाहिँ धेरै आउँछ। त्यसकारण किनभने चन्द्रमा भनेको मन हो, मनमा कुरा चाहिँ धेरै खेल्छन्। त्यसकारण अनेक किसिमका कुराहरू खेल्ने, मनमा धेरै किसिमका कुराहरू उत्पन्न हुने सोमबार जन्मिने व्यक्तिहरूको यो एउटा विशेषता हो। त्यसकारण हामीले के भन्न सक्छौँ भने सोमबार जन्मिने व्यक्तिहरूको मन चञ्चल हुन्छ, मन चङ्गा हुन्छ। यस्ता मान्छे गीत सङ्गीततिर छिटै तपाईँको प्रभावित हुन सक्ने हुन्छन्। यस्ता मान्छेहरूको मन सजिलै पग्लिन सक्छ, यस्ता मान्छे भावनात्मक हुन सक्छन् भन्ने खालको हामीले चाहिँ विश्लेषण गर्न सक्छौँ। त्यसैगरी पारिवारिक आफ्नो घर परिवारलाई समय दिन सक्ने हुन्छन्। सोमबार जन्मिने मान्छेहरू घर परिवारको याद गर्ने, पारिवारिक जस सम्बन्धहरू कायम गर्नको लागि समय दिन सक्ने हुन्छन्। पढाइमा राम्रो हुन्छन्, बौद्धिकतामा राम्रो हुन्छन्, अध्ययन अध्यापनको क्षेत्रमा राम्रो गर्न सक्छन्। यस्ता व्यक्तित्वहरूले उच्च पद पनि प्राप्त गर्न सक्छन्, राम्रो उच्च तहसम्म जान सक्छन्, आफ्नो क्षेत्रमा नेतृत्व गर्न सक्छन्, मायालु स्वभावको हुन्छन्, हेर्दाखेरि पनि आकर्षक, राम्रो, मायालु स्वभावको र त्यस्तो खालको चाहिँ व्यक्तित्व सोमबार जन्मिने व्यक्तिहरूको रहन्छ। एक किसिमको अनुहारमा चमक र सौन्दर्यता पनि सोमबार जन्मिने व्यक्तिहरूको रहेको हुन्छ। सोमबार जन्मिने व्यक्तिहरूको अनुहारमा एक किसिमको चमक रहन्छ, सौन्दर्यता हुन्छ, त्यस्तो खालको चाहिँ सोमबारमा जन्मिने व्यक्तिहरूको रहेको हुन्छ। त्यसैले सोमबार जन्मिने व्यक्तिहरूले विशेष गरेर आमाको साथ र समर्थन लिए भने, मातृपक्षको साथ र समर्थन लिएर अगाडि बढ्यो भने, यहाँहरू माताको आशीर्वादले अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी सोमबार जन्मिने मानिसहरूले आफ्नो मनलाई कन्ट्रोल गरेर सकारात्मक किसिमको सोचहरू राखेर अगाडि बढ्नुभयो भने जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। सोमबार जन्मिने व्यक्तिहरू जलीय खालको जल सम्बन्धी, तरल पदार्थ सम्बन्धीको व्यापार व्यवसाय बिजनेसहरू गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। सोमबार जन्मिने मानिसहरू कला, साहित्य, गीत, सङ्गीत, मनोरञ्जन, भावना आदि क्षेत्रमा अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। सोमबार जन्मिने मानिसहरू जसले जीवनमा उन्नति र प्रगति गर्न चाहनुहुन्छ भने यस्ता व्यक्तित्वहरूले विशेष गरेर अनुसन्धान क्षेत्रका विषयमा अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। तरल पदार्थका क्षेत्रमा व्यापार व्यवसाय गर्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी यस्ता व्यक्तित्वहरूले शिक्षाको क्षेत्रमा व्यापार व्यवसाय, शिक्षाको क्षेत्रमा अध्ययन गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। यस्ता व्यक्तित्वहरू फार्मेसी, डाक्टर लाइनतिर पनि जान सक्छन्, मनोविज्ञान जस्ता विषयहरू पनि अध्ययन गर्न सक्छन्, तार्किक क्षेत्रका विषयहरू पनि अध्ययन गर्न सक्छन्। विशेष गरेर सोमबार जन्मिने व्यक्तिहरूको लागि उच्च शिक्षा प्राप्त गर्नको लागि कुनै पनि टेक्निकल प्राविधिक क्षेत्रबाट पनि अगाडि बढ्न सक्छन्। IT सम्बन्धी अध्ययन गर्न सक्छन्, टेक्निकल क्षेत्र IT सम्बन्धी अध्ययन गरेर अगाडि बढ्न सक्छन्। यस्ता व्यक्तित्वहरू मनोचिकित्सा यस्ता खालका विषयहरू अध्ययन गर्न सक्छन् सोमबार जन्मिने व्यक्तित्वहरू। त्यसैले सोमबार जन्मिने व्यक्तित्वहरू जीवनमा उन्नति र प्रगति गर्न चाहनुहुन्छ भने सोमबारको दिनमा भगवान शिवको आराधना गर्ने, शिवलाई सम्झिने, त्यसरी महालक्ष्मीलाई सम्झिने अनि त्यसै गरी आफ्नो मातालाई सम्झिने, यहाँले चाहिँ कुनै पनि नारी जातिहरूको सम्मान गर्ने, मातृपक्षको सम्मान गर्ने काम गर्नुभयो भने सोमबार जन्मिने व्यक्तिहरू जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। वास्तवमा चन्द्रमा पूर्णिमाको व्रत बस्न सक्नुभयो भने अथवा पूर्णिमाको समयमा चन्द्रमालाई निहाल्न सक्नुभयो भने सोमबारमा जन्मिने व्यक्तिहरूले सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ र आत्मविश्वास तपाईमा बढाउन सक्नुहुन्छ। त्यसकारण तन, मन र धन यिनी सबै कुराहरूलाई तपाईँले चाहिँ कन्ट्रोल गरेर अगाडि बढ्न सक्ने सोमबार जन्मिने व्यक्तित्वहरू हुनुहुन्छ। सोमबार जन्मिने व्यक्तिहरू आर्थिक हिसाबले राम्रो प्रगति गर्न सक्नुहुन्छ। यहाँहरूलाई उन्नति र प्रगति गर्नको लागि सकारात्मक किसिमको ऊर्जाहरू सोमबार जन्मिने व्यक्तिहरूलाई मिल्न सक्ने खालको अवस्था देखिन्छ। आज हामी सोमबार जन्मिने व्यक्तिहरूको सामान्य भविष्य फल लिएर उपस्थित भयौँ। वास्तवमा सोमबार जन्मिने व्यक्तिहरूका भविष्य फलहरू थुप्रै रहन्छन्। हामी आगामी दिनमा नियमित रूपमा फेरि अर्को भिडियोहरू जोडिरहनेछौँ। यतिन्जेलसम्म अमूल्य समय दिएर हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 98099560 557मा फोन गर्न सक्नुहुन्छ। अब पनि ढिला नगरिकन हामी कार्यक्रमबाट बिदा लिन्छौँ। पुनः फेरि तपाईँको माझमा उपस्थित रहन्छौँ। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।